आजको हाम्रो क्लासमा जोडिनु भएको जति पनि सहभागी हुनुहुन्छ सबैलाई आजको क्लासमा स्वागत छ है। र आज हामी एकाइ नौकै हामी अध्ययन गर्दैछौँ है। हिजै सकिन्छ भनेको सकिएन, आज नसकिने भोलि चाहिँ कन्फर्म सकिन्छ। अब हामीले एकाइ नौ अन्तर्गत हामीले के अरे यो पेशागत विकासका विधिहरू पढ्दैछौँ है। पेशागत विकासका विधिहरू पढ्दैछौँ। पेशागत विकासका विधिहरू पढ्दैछौँ। अब यो पेशागत विकासका विधिहरूमा हामीले पाठ अध्ययन अभ्याससम्म हामीले हेरेका छौँ। पाठ अध्ययनसम्म हेरेका छौँ है। पाँचौँ 10वटा विधिमध्ये पाँचौँमा पाठ अध्ययन अभ्यास छ है। पाठ अध्ययन अभ्यास छ। यो पाठ अध्ययन अभ्यास भनेको पाठ खुरुखुरु पढ्नु भनेको होइन। यो चाहिँ शिक्षकहरू बिचको सहकार्यात्मक अभ्यास हो। यो के हो त भन्दा शिक्षकहरू बिचको हैन, शिक्षकहरू बिचको सहकार्यात्मक अभ्यास हो। शिक्षकहरू बिचको सहकार्यात्मक अभ्यास, टिचरहरू मिलेर गर्ने अभ्यास हो। अब यसमा के अभ्यास गर्छन् त भन्दा पाठ योजना निर्माण, पाठ शिक्षण, पाठको अवलोकन, पाठको बारेमा छलफल, अनि विद्यार्थीको सिकाइमा कसरी सुधार ल्याउने, यस्ता कुरामा छलफल हुन्छ भने त्यसैलाई पाठ अध्ययन अभ्यास भनिन्छ है। पाठ अध्ययन अभ्यासमा के के हुन्छ भन्दाखेरि यसमा योजना निर्माणको कुरा हुन्छ, योजना निर्माण, अनि उनीहरूले के गर्छन्, शिक्षण गर्छन्, अनि अवलोकन गर्छन्, पढाएको शिक्षण गर्ने, अवलोकन गर्ने, अवलोकन गर्छन्, योजना निर्माण गर्छन्, शिक्षण गर्छन्, पढाएका कुराहरू अवलोकन गर्छन्, छलफल गर्छन्, यस्ता कामहरू हुन्छ कि छलफल गर्छन्, योजना निर्माण गर्ने, पढ्ने, अब पढाउने, अर्काले पढाएको हेर्ने, छलफल गर्ने, अनि विद्यार्थीको सिकाइ उपलब्धि कसरी बढाउन सकिन्छ भन्ने कुराहरू गर्ने हो। त्यसैलाई पाठ अध्ययन अभ्यास भनेर भनिन्छ। त्यति बुझ्नु पर्यो है। अब अर्को हुन्छ तपाईँको स्वनिर्देशित सिकाइ हुन्छ। स्वनिर्देशित सिकाइ हुन्छ। अब स्वनिर्देशित सिकाइ भनेको कस्तो खालको सिकाइ हो भन्दाखेरि शब्दबाटै क्लियर छ कि टिचर आफैले आफ्नो व्यक्तिगत योजना बनाएर सिक्ने हो। स्वनिर्देशित सिकाइ भनेको यहाँ त टिचरको कुरा हो होइन, शिक्षकले व्यक्तिगत योजना बनाएर सिक्ने, हैन। शिक्षकले व्यक्तिगत योजना बनाएर सिक्ने कुरा चाहिँ स्वनिर्देशित सिकाइ। शिक्षकले व्यक्तिगत योजना बनाएर सिक्छन् भने त्यसलाई हामीले स्वनिर्देशित सिकाइ भनेर भन्छौँ। आफैले सिक्ने, आफै इन्टरनेट खोज्ने, सर्च गर्ने होइन, र शैक्षिक सामग्रीको पहुँच पुर्याउने, आफैले शैक्षिक सामग्रीको पहुँच, शैक्षिक सामग्रीमा पहुँच बढाउने होइन, शैक्षिक सामग्रीमा पहुँच बढाउने हो। स्वनिर्देशित सिकाइमा के हुन्छ, शैक्षिक सामग्रीमा पहुँच बढाउँछ उसले आफैले होइन, शैक्षिक सामग्रीमा पहुँच बढाउँछ। अनि यो स्वनिर्देशित सिकाइको लागि सहजीकरण चाहिँ प्रले गरिदिनुपर्छ भन्ने। अर्को चाहिँ स्वनिर्देशित सिकाइको लागि, स्वनिर्देशित सिकाइको लागि सहजीकरण हैन, सहजीकरण प्रले गर्नु, स्वनिर्देशित सिकाइको लागि सहजीकरण कसले गर्ने त भन्दा प्रले गरिदिने। स्वनिर्देशित सिकाइको लागि सहजीकरण प्रले गर्ने, प्रले सहजीकरण गराउनु पर्छ र प्रले शिक्षकको कार्य सम्पादनको मूल्याङ्कनमा यसलाई जोड्नुपर्छ, हैन? प्रलाई प्रतिवेदन दिनुपर्छ टिचरले। स्वनिर्देशित सिकाइको प्रतिवेदन, स्वनिर्देशित सिकाइको प्रतिवेदन शिक्षकले प्रलाई बुझाउनु पर्छ, प्रलाई बुझाउनु। स्वनिर्देशित सिकाइको प्रतिवेदन चाहिँ शिक्षकले प्रलाई बुझाउने, शिक्षकले आफूले यस्तो यस्तो बनाएको छु भनेर स्वनिर्देशित सिकाइको प्रतिवेदन चाहिँ प्रले शिक्षकलाई बुझाउने, प्रले शिक्षकलाई बुझाउने स्वनिर्देशित सिकाइको प्रतिवेदन प्रले शिक्षकलाई प्रले बुझाउने। अनि शिक्षकले के प्रले चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा समावेश गर्ने है। प्रले शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा, हैन, मूल्याङ्कनमा प्रले शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा स्वनिर्देशित सिकाइको प्रतिवेदनलाई आधार मान्ने, प्रतिवेदनलाई समावेश गर्ने भनेको हुन्छ। प्रतिवेदनलाई समावेश गर्ने भनेपछि जुन शिक्षकको कार्य सम्पादन मूल्याङ्कन प्रले गर्ने हो, त्यतिखेर प्रले कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि त्यो टिचरको स्वनिर्देशित सिकाइ सम्बन्धी कार्य कति भएको छ त्यसलाई हेरेर प्रतिवेदन, त्यो प्रतिवेदन हेरेर नम्बर दिनुपर्छ भनेको। अनि स्वनिर्देशित सिकाइको बारेमा शिक्षक स्टाफ बैठकमा समीक्षा गर्ने। स्वनिर्देशित सिकाइको स्वनिर्देशित सिकाइको बारेमा शिक्षक स्टाफ बैठकमा समीक्षा गर्ने। स्वनिर्देशित सिकाइको बारेमा चाहिँ शिक्षक स्टाफ बैठकमा चाहिँ समीक्षा गर्नुपर्छ। स्वनिर्देशित सिकाइको बारेमा चाहिँ शिक्षक स्टाफ बैठकमा समीक्षा गर्ने हो। स्वनिर्देशित सिकाइको बारेमा शिक्षक स्टाफ बैठकमा समीक्षा गर्ने। अब कार्यमूलक अनुसन्धान अब है, अब मैले कार्यमूलक अनुसन्धानको बारेमा केही पनि भनिनँ। कार्यमूलक अनुसन्धान किन केही पनि भनिनँ भन्दाखेरि अब हामीले कार्यमूलक अनुसन्धान चाहिँ अहिले अनुसन्धान भन्ने अब यसपछिको हाम्रो टपिक्स आउँछ, त्यहाँ मैले कार्यमूलक अनुसन्धानको बारेमा कुरा गरिहाल्छु। त्यही भएर यसमा मैले कार्यमूलक अनुसन्धानको केही पनि कुरा गरिनँ है। अब अर्कोमा सिकाइ सञ्जाल, सिकाइ सञ्जाल। अब यो सिकाइ सञ्जाल भनेको सजिलो किसिमले तपाईहरुले बुझ्दाखेरि यो चन्द्रनारायण मणिको के थियो म्यासेज? मैले तपाईँको म्यासेज नदेखेर हो। के उत्तर दिनु भनेको छ? तपाईँले तल भर्दा ठिक मिलेको छ भने त हुन्छ हैन। तपाईँले नम्बर भर्दाखेरि भरेको के अरे तल कोष्ठमा चाहिँ बिग्रेको छ भने त गाह्रो हुन्छ है। अब सिकाइ सञ्जालमा कार्यमूलक अनुसन्धान सरसर्ती होइन, अहिले हामी डिटेलमै पढिहाल्छौँ, अब आइहाल्छ। यसपछि अनुसन्धान आउँछ, अनुसन्धानमा कार्यमूलक अनुसन्धान भन्ने छुट्टै टपिक चाहिँ आइहाल्छ, त्यहाँ डिटेलमै भनिहाल्छ। अब सिकाइ सञ्जाल भनेको सजिलो तरिकाले चाहिँ तपाईँहरूलाई त्यो के अरे तपाईँले ग्रुपमा च्याट गर्नुहुन्छ नि, फ्यामिली ग्रुपहरू बनाएर, त्यस्तै हो है। पानी नानी अब हेरिसक म अब सिकाइ सञ्जाल भनेको चाहिँ के हो भने तपाईँहरूले त्यो कार्यमूलक अनुसन्धान के अरे मेसेन्जरमा अनि भाइबरमा वाट्सएपमा ग्रुप बनाउनुहुन्छ नि, अनि एकजनाले अर्कोलाई फोन गर्यो ग्रुपमा भने ग्रुपको सबै मेम्बरमा जान्छ। हो त्यस्तै टिचरहरूको पनि सिकाइ सञ्जाल बनाउने भनेको। यो कसको बनाउने भन्दा शिक्षकहरूको भनेको। यो शिक्षकहरूको बनाउने हो, शिक्षकहरूको सञ्जाल बनाउने हो, शिक्षकहरूको सञ्जाल बनाउने हो, त्यो सामाजिक सञ्जालमा बनाउने हो है। शिक्षकहरूको सञ्जाल बनाउने हो। त्यो कसले बनाउने भन्दा शिक्षकहरूको बनाउने। र यो चाहिँ स्थानीय तहमा बनाउने हो, स्थानीय तहमा बनाउने भनेको तपाईँको गाउँपालिका स्तरीय बनाउने कि नगरपालिकामा एउटा नगरपालिकामा गाउँपालिका एउटा गाउँपालिकाभित्र नगरपालिका नगरपालिकाभित्र बनाउने हो। त्यो सिकाइ सञ्जाल स्थानीय तहमा बनाउने हो। अब यो बनाइदिने पनि स्थानीय तहले नै हो। यो बनाइदिने पनि कसले त भन्दा स्थानीय तहले बनाइदिने, स्थानीय तहले सिकाइ सञ्जाल बनाउने हो, सिकाइ सञ्जाल बनाउने हो, स्थानीय तहले सिकाइ सञ्जाल बनाउने हो। र सिकाइ सञ्जाल पनि विषयगत बनाउने हो। सिकाइ सञ्जाल पनि के को विषयगत, सिकाइ सञ्जाल विषयगत बनाउने हो, विषयगत बनाउने, सिकाइ सञ्जाल विषयगत बनाउने। जस्तो नेपालीको, अङ्ग्रेजीको, गणितको छुट्टा छुट्टै सिकाइ सञ्जाल बनाउने र त्यो चाहिँ गाउँपालिकाले बनाउने हो। सिकाइ सञ्जाल गाउँपालिकाले बनाउने। अब त्यो के हुन्छ सिकाइ सञ्जालमा भने त्यहाँ त त्यो विषयका सबै टिचरहरू जोडिएका हुन्छन् नि त, सबै टिचरहरू जोडिएका हुन्छन्। अनि जस्तो मेरो विषयमा केही कमजोरी मलाई अप्ठ्यारो लाग्यो मैले त्यहाँ राख्छु, अनि त्यहाँ त अब सबै मेरै विषयसँग रिलेटेड हुन्छ, उनीहरूले मलाई सुझाव दिन्छ। अथवा मैले कुनै नयाँ डकुमेन्ट काहीँ भेटेँ, काहीँ पढेँ भने मैले त्यहाँ अपलोड गरिदिन्छु, अरूले पनि पढ्छन्। अनि अरूले भेटेका पनि त्यहाँ अपलोड गरेको हुन्छ, त्यो म पनि पढ्छु। हो त्यस्तै गर्दा एउटा लर्निङ कल्चर विकास हुन्छ। र स्थानीय तहले कम्तीमा वर्षको एकपटक विषयगत शैक्षिक सम्मेलन सञ्चालन गर्ने भन्छ कि हैन। स्थानीय तहले वर्षको एकपटक कम्तीमा विषयगत सम्मेलन गर्ने, विषयगत सम्मेलन गर्ने। स्थानीय तहले वर्षको एकपटक कम्तीमा विषयगत सम्मेलन चाहिँ आयोजना गर्नुपर्छ भन्छ है। अब कक्षा के अरे कक्षा छ 9 नम्बरमा छ सहपाठी कक्षा अवलोकन है। 9 नम्बरमा चाहिँ सहपाठी कक्षा अवलोकन, सहपाठी कक्षा अवलोकन हो। अब सहपाठी कक्षा अवलोकन भनेको सहपाठी भनेको चाहिँ आफ्नै साथीलाई हामीले सहपाठी भन्छौँ। सहपाठी भनेको साथी हो, जस्तो मेरै समकक्षी, तपाईँकै समकक्षी तपाईँको सहपाठी हो, मेरो समकक्षी मेरो सहपाठी हो है। है के लेख्नु के हो शिक्षा समितिले भनेको के भनेको मैले बुझिनँ, मैले शिक्षा समितिले भनेको बुझिनँ। सहपाठी कक्षा अवलोकन भनेको आफ्नै साथीले, आफ्नै सर्कलको साथीले आफ्नै सर्कलको साथी, आफ्नै समूहको साथीले, आफ्नै समूहको साथी, आफ्नै सर्कलको साथीले क्यामेरामा फेरि समस्या अघि भइरहेको थियो, अलिकति हल्लिने बित्तिकै। अब सहपाठी कक्षा अवलोकन भनेको चाहिँ आफ्नै साथीले आफ्नो कक्षाको अवलोकन गर्ने। सिकाइ सुधार योजना विद्यार्थीले बनाउँछन् त। सहपाठी कक्षा अवलोकन भनेको आफ्नै समकर्मी, आफ्नै सहकर्मी साथीद्वारा कक्षा अवलोकन गर्ने कार्य हो, गर्ने कार्य। आफ्नै सहकर्मी साथीहरूद्वारा कक्षा अवलोकन गर्ने कार्यलाई सहपाठी कक्षा अवलोकन भनेर भनिन्छ। अब यो सहपाठी कक्षा अवलोकन तपाईँले माइक्रो टिचिङ अभ्यास शिक्षणमा गर्नुभएको होला, सेम त्यही हो। सहपाठी कक्षा अवलोकन तपाईँले माइक्रो टिचिङ गर्दाखेरि चाहिँ आफूले पढाएको बेला आफ्नै साथीले तपाईँको क्लास हेरेको होला नि त, र तपाईँले साथीको हेर्नुभएको होला, त्यसैलाई सहपाठी कक्षा अवलोकन भन्छ। त्यो हेर्ने मात्रै होइन, हेरिसकेपछि छलफल गर्ने हो कि। यसपछि के गर्ने हो त भन्दा अवलोकन पश्चात छलफल गर्ने हो। अवलोकन पश्चात छलफल गर्ने हो, छलफल गर्ने। अवलोकन पश्चात चाहिँ छलफल गर्ने हो। अवलोकन पश्चात चाहिँ साथीहरू बिचमा छलफल गर्ने हो र रचनात्मक पृष्ठपोषण आदान प्रदान गर्ने हो। छलफल गर्ने र रचनात्मक पृष्ठपोषण, हैन, पृष्ठपोषण आदान प्रदान गर्ने, आदान प्रदान गर्ने, हैन। मैले यति गरेँ, हैन, यसो गरेको भए राम्रो हुन्थ्यो, यहाँनिर तपाईँको कमजोरी रह्यो भन्ने, त्यसरी त्यो गर्ने। अनि अब यी विद्यालयभित्र कक्षा अवलोकन गर्ने व्यवस्था प्रले मिलाउने। ए विद्यालयभित्र कक्षा अवलोकन गर्ने व्यवस्था, विद्यालयभित्र कक्षा अवलोकन गर्ने व्यवस्था प्रले गर्ने, प्रले गर्ने। विद्यालयभित्र कक्षा अवलोकन गर्ने व्यवस्था प्रले गर्ने। अब स्थानीय तहभित्र अथवा अन्तर्विद्यालय कक्षा अवलोकन गर्ने कार्य स्थानीय तहले गर्ने। स्थानीय तहले चाहिँ स्थानीय तहभित्र अथवा अन्तर्विद्यालय कक्षा अवलोकन कसरी गर्न सकिन्छ भनेर त्यो कुरा चाहिँ स्थानीय तहले मिलाउने हो। अन्तर्विद्यालय कक्षा अवलोकन गर्ने व्यवस्था मिलाउने हो। र अनि तपाईँले शिक्षक तालिममा तालिमको जुन प्याकेज हुन्छ त्यो प्याकेजमा एक सत्र चाहिँ सहपाठी कक्षा अवलोकनको सिप अभ्यास गराउनु है। शिक्षक तालिममा एक सत्र, शिक्षक तालिममा एक सत्र कक्षा अवलोकन अभ्यास गराउनु। कक्षा अवलोकन यो सहपाठी भनेको सहपाठी कक्षा अवलोकन अभ्यास अभ्यास गर्ने सिप समावेश गर्ने। सिप सिकाउने भनेको नि त्यो कुरा बुझ्नु न हो, सिप सिकाउनु। तपाईँले जुन टिपिडी ट्रेनिङ लिनुहुन्छ त्यो टिपिडी ट्रेनिङ लिँदाखेरि चाहिँ कम्तीमा तपाईँलाई एउटा सत्र चाहिँ त्यो टिपिडी ट्रेनिङमा चाहिँ यो अभ्यास गर्ने सिपहरू चाहिँ समावेश गर्नु पर्यो है टिपिडी ट्रेनिङमा। हो, यो सहपाठी गर्ने कुरा थियो। अब त्यसपछि स्वमूल्याङ्कन, अब यो 10 नम्बर हो, अन्तिम हो यो स्वमूल्याङ्कन। अब स्वमूल्याङ्कन भनेको के हो त? होमवर्क गर्ने मात्रै त होइन, पढ्नु पनि त पर्यो नि नानीहरूलाई, त्यसलाई पढ्नु होमवर्क। अब स्वमूल्याङ्कन भनेको चाहिँ शिक्षकहरूले आफ्नो बारेमा आफै मूल्याङ्कन गर्ने हो। शिक्षकहरूलाई आफै मूल्याङ्कन गरेर कार्य सम्पादन सुधारमा ल्याउने हो यो स्वमूल्याङ्कनले चाहिँ शिक्षकले आफै मूल्याङ्कन गरेर, शिक्षकले आफै मूल्याङ्कन गरेर, आफै मूल्याङ्कन गरेर कार्य सम्पादनमा सुधार गर्ने हो। कार्य सम्पादनमा सुधार गर्ने, सुधार गर्ने। शिक्षकले आफै मूल्याङ्कन गरेर कार्य सम्पादनमा सुधार गर्ने हो। शिक्षकले आफै मूल्याङ्कन गर्ने अनि कार्य सम्पादनमा सुधार ल्याउने, त्यसलाई स्वमूल्याङ्कन भनिन्छ। अब यो स्वमूल्याङ्कनको फारम चाहिँ शिक्षक र मानव स्रोत विकास केन्द्रले तयार गर्छ। स्वमूल्याङ्कनको फारम, मूल्याङ्कनको फारम शिक्षा तथा मानव स्रोत, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ, विकास केन्द्रले तयार गर्नु, केन्द्रले तयार गर्नु। जुन टिचरहरूको स्वमूल्याङ्कन फारम हुन्छ त्यो स्वमूल्याङ्कन फारम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने हो स्वमूल्याङ्कन फारम है। अब यो 10वटा विधि चाहिँ पेशागत विकासका विधिहरू। अब भूमिकाहरू, यो पेशागत विकास तालिममा कसले के काम गर्ने त, कसको भूमिका के हुन्छ, त्यो भूमिका सम्बन्धी कुरा गर्छौँ है। अब भूमिकाहरू भनेको यो पेशागत विकास तालिम कार्यक्रममा कसको भूमिका के गर्ने, नीतिगत मार्गनिर्देशन र स्रोत व्यवस्थापनका लागि समन्वय, नीतिगत मार्गनिर्देशन र स्रोत व्यवस्थापनका लागि समन्वय, नीतिगत मार्गनिर्देशन र स्रोत व्यवस्थापन, निर्देशन र स्रोत व्यवस्थापनका लागि समन्वय, समन्वय यो मन्त्रालयले गर्ने। मन्त्रालय भनेको शिक्षा तथा मानव स्रोत विकास, के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यो मन्त्रालयले गर्ने। नीतिगत मार्गनिर्देशन र स्रोत व्यवस्थापनको लागि समन्वय मन्त्रालयले गर्छ। के को लागि भन्दाखेरि यो टिपिडी ट्रेनिङको, टिपिडी ट्रेनिङको नीतिगत हो नि, हामीले पढेकै टिपिडीको हो। त्यही भएर टिपिडी ट्रेनिङको नीतिगत मार्गनिर्देशन स्रोत व्यवस्थापनका लागि समन्वय त्यो मन्त्रालयले गर्छ है। र यो शिक्षकको पेशागत विकास सम्बन्धी नीतिको प्रभावकारी कार्यान्वयन गर्ने होइन, शिक्षकको पेशागत विकास सम्बन्धी प्रारूप र मापदण्ड विकास गर्ने, टिपिडीको प्रारूप र मापदण्ड विकास। अर्कोमा टिपिडीको प्रारूप र मापदण्ड विकास गर्ने, मापदण्ड विकास गर्ने हैन, यो एउटा काम, टिपिडीको प्रारूप र मापदण्ड विकास गर्ने। अनि पाठ्यक्रम र तालिम सामग्री विकास गर्ने हैन, पाठ्यक्रम र तालिम सामग्री विकास गर्ने, तालिम सामग्री विकास गर्ने, यो पनि टिपिडीको है। टिपिडी तालिमको पाठ्यक्रम बनाउने, तालिम सामग्री विकास गर्ने, योजना निर्माण गर्ने, टिपिडीको योजना निर्माण भनेको योजना निर्माण गर्ने, त्यो टिपिडीको टिपिडी तालिमको योजना निर्माण गर्ने। अनि प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने, प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने हैन, प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने। अनि बजेट व्यवस्थापन गर्ने, टिपिडीको बजेट व्यवस्थापन, बजेट व्यवस्थापन गर्ने हैन, कति बजेट चाहिन्छ, के केमा एलोकेट गर्ने भनेर बजेट व्यवस्थापन गर्ने। तालिमको प्रमाणीकरण गर्ने, तालिमको प्रमाणीकरण गर्ने। यति काम चाहिँ तपाईँको कसले गर्छ त भन्दा यति काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तपाईँको टिपिडीको प्रारूप र मापदण्ड विकास गर्नु पर्यो, पाठ्यक्रम तालिम सामग्री विकास गर्नु पर्यो, योजना निर्माण गर्नु पर्यो, प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्नु पर्यो, बजेट व्यवस्थापन गर्नु पर्यो, तालिमको प्रमाणीकरण गर्नु पर्यो। त्यति गर्ने काम चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो है। अनि टिपिडीका कार्यक्रम सञ्चालन गर्ने, अर्कोमा टिपिडीका कार्यक्रम सञ्चालन गर्ने, टिपिडीका कार्यक्रम सञ्चालन, टिपिडीका कार्यक्रम सञ्चालन गर्ने। अर्को प्रशिक्षक निर्देशिका र स्रोत सामग्री विकास गर्ने, प्रशिक्षक निर्देशिका र स्रोत सामग्रीको विकास गर्ने, सामग्रीको विकास गर्ने, प्रशिक्षक निर्देशिका र स्रोत सामग्रीको विकास गर्ने। अर्को कस्टमाइज तालिमको पाठ्यक्रम र तालिम सामग्री बनाउने। यो त कस्टमाइजको त मैले हिजै भनेको छु, त्यसमा यहाँ लेखिनँ। मेन्टर तालिम दिनेहरूले पनि हिजै भनिसकेको छ, त्यो किन फेरि यसैमा त्यो दोहोऱ्याइराख्ने होइन। अनि अभिमुखीकरण गर्ने कुराहरू पनि हिजै भने, जस्तो अब स्थानीय तहले प्र र व्यवस्थापन समितिका सदस्यहरूलाई अभिमुखीकरण गर्छ, अनि यसले चाहिँ स्थानीय तहका शिक्षा अधिकृतहरूलाई अभिमुखीकरण गर्ने भनेर हामीले त्यो कुरा गऱ्यौँ। अनि तालिमको अभिलेखीकरण गर्ने कुराहरू पनि आइसकेको छ। र यो चाहिँ यति काम चाहिँ कसले गर्ने त भन्दा शिक्षा तालिम केन्द्रले गर्ने। यो चाहिँ शिक्षा तालिम केन्द्रको काम हो। अब यो शिक्षा तालिम केन्द्रले अभिमुखीकरण गर्ने भनेर हामीले अभिमुखीकरण के अरे अभिलेखीकरण गर्ने, अनि के अरे अभिलेखीकरण गर्ने। अर्को हामीले भन्यौँ नि कस्टमाइज तालिमको प्याकेजहरू बनाउने, अनि फलोअप गर्ने पनि यही हो। यसले चाहिँ के गर्छ भने तालिम प्राप्त शिक्षकलाई फलोअप सहायता प्रदान गर्ने, फलोअप सहायता, फलोअप सहायता प्रदान गर्ने पनि हो। फलोअप सहायता प्रदान गर्ने, त्यो पनि तपाईँको शिक्षा तालिम केन्द्रले फलोअप सहायता प्रदान गर्ने। अब शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग समन्वय गर्ने। शिक्षा तालिम केन्द्र र शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग समन्वय गर्ने, समन्वय गर्ने। शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग समन्वय गर्ने। अनि विद्यालय सुपरिवेक्षण सम्बन्धी कार्य गर्ने। विद्यालय सुपरिवेक्षण, विद्यालय सुपरिवेक्षण यो चाहिँ शिक्षा विकास तथा समन्वय इकाइलाई भनेको। यो शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ हो। शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तालिम केन्द्र स्थानीय तहसँग समन्वय गर्ने, विद्यालय सुपरिवेक्षण गर्ने, हैन। अर्को अब स्थानीय तहले चाहिँ सहायता सम्बन्धी कार्य गर्ने हो, हैन। अनि यो कस्टमाइज तालिम बनाउने कुरा भयो, मेन्टरिङको कुराहरू पनि हामीले हिजै लेखिसक्यौँ। अनि अभिमुखीकरण गर्ने कुरा पनि स्थानीय तहको हिजै आइसकेको छ। धेरै कुराहरू हिजै आएछ, यसमा खासै अब अरू कुराहरू छैन। र अब कुन निकायले के काम गर्ने भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ, होइन। अनुगमन कसले गर्छ भनेर पनि हामीले हेऱ्यौँ। र यति कुरा भएदेखि शिक्षक तालिमको कुरा सकियो। अब हामी शिक्षक सक्षमता प्रारूप 2072 गर्छौँ। सुपरिवेक्षण भनेको कमी कमजोरीहरू पहिचान गरेर सुधार गर्ने बाटो पनि देखाउने हो है। अब त यसो अब हामी फर्स्ट युनिट पढ्छौँ। अब फर्स्ट युनिटबाट सुरु हुन्छ, होइन। अब यो हामीले अब प्राविकै क्लासबाट सुरु गर्ने त हो नि। अब हामी फर्स्ट युनिटबाट सुरु गर्छौँ। अब यो सकौँ, यो पढ्दै गरेको सायद भोलि सकिएला पढ्दै गरेको युनिट, त्यसपछि फर्स्टबाटै सुरु गर्ने हो है। ल अब हामी अर्को टपिक्समा हामी पढ्छौँ। अब यो शिक्षकको सक्षमता प्रारूप 2072 अब है, हेडिङ अर्को शिक्षक सक्षमता प्रारूप 2072, शिक्षक सक्षमता प्रारूप 2072। अब शिक्षक टिपिडी भनेको टिचर प्रोफेसनल डेभलपमेन्ट हो। शिक्षकको पेशागत विकास भनेकै त्यही हो, टिचर प्रोफेसनल डेभलपमेन्ट। अब शिक्षक सक्षमता प्रारूप भनेको शिक्षकले के कस्ता कार्यकुशलताहरू हासिल गर्न सक्छन् भनेको न हो। शिक्षक सक्षमता प्रारूप भनेको टिचरले के गर्न सक्छ, के कस्ता कार्यहरू गर्न सक्छन्, एउटा टिचर सक्षम बन्नको लागि उसमा के कस्ता क्षमताहरू हुनुपर्छ भन्नुलाई नै शिक्षक सक्षमता प्रारूप भनिन्छ कि हैन। शिक्षक सक्षमता प्रारूप भनेको एउटा टिचरलाई के के कुरा हुनुपर्छ त, टिचर योग्य सक्षम कुशल हुनको लागि के के कुरा हुनुपर्छ, के के कुरा भयो भनेदेखि टिचर चाहिँ योग्य हुन्छ भनेर तयार गरिएको मापदण्डहरूलाई शिक्षक सक्षमता प्रारूप भनिन्छ। शिक्षक सक्षमता प्रारूप भनेको चाहिँ शिक्षकले के के कुरा गर्नुपर्छ भनेको न हो।
आफ्नो कार्य दायित्व कुशलतापूर्वक निर्वाह गर्न उसलाई आवश्यक पर्ने ज्ञान, सिप, अभिवृद्धि र व्यवहारको समीक्षतालाई जनाउँछ। प्रारूपले के बुझाउँछ भने प्रारूपमा ले शिक्षकको ज्ञान, सिप र अभिवृद्धिलाई जनाउने, अभिवृद्धिलाई समेट्ने एउटा प्रारूपले चाहिँ हैन ज्ञानका कुराहरू के के हो, सिपका के के हो, अभिवृद्धिका कुराहरू के के हो, यो तिनवटा क्षेत्रहरू हुन्। यी तिनवटा चाहिँ क्षेत्रहरू, ज्ञानसँग सम्बन्धित क्षेत्र, सिपसँग सम्बन्धित क्षेत्र र अभिवृद्धिसँग सम्बन्धित क्षेत्रहरू हुने त्यो कुराहरू हामीले बुझ्नु पर्यो। र एउटा टिचरमा के कस्ता सिपहरू आवश्यक पर्ने त भन्दाखेरि नेपाल सरकारले शिक्षक सक्षमता प्रारूप भनेर 2072 जारी गरेको छ है। यो 2072 12/3 मा जारी भएको यो शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप 2072 12/3 मा जारी भएको र यसलाई जारी गर्ने, यसलाई स्वीकृत गर्ने चाहिँ शैक्षिक जनशक्ति विकास परिषद हो। यसलाई स्वीकृति कसले गर्छ त यो प्रारूपलाई भन्दाखेरि यो शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषदले यसलाई स्वीकृत गर्ने। यो शैक्षिक जनशक्ति विकास परिषदमा ओके गरेपछि यो कार्यान्वयनमा आउने हो, कार्यान्वयनमा आउने हो, त्यसरी बुझ्नु पर्यो है। शैक्षिक जनशक्ति विकास परिषदले यसलाई ओके गरेपछि कार्यान्वयनमा आउँछ। यसका 8वटा चाहिँ क्षेत्रहरू छन्, त्यो 8वटा अहिले भ्याइँदैन, अब अहिले अलिकति पढेपछि बुझिँदैन होइन। त्यस कारणले गर्दाखेरि हामी भोलि यसलाई ठ्याक्कै 8 बजेबाट सुरु गरेर हेरौँला है। हस् ल, बाई।